खेमे जस्तो छोरा चाहिँ धेरैको होस् है।
50,000।
पुग्छ क्या बेबी, पुग्छ।
अनि मलाई कति ब्याज दिने हो त अब?
किन फकटा मागेको थिएँ बाबुलाई पैसा होइन, तर उसले त फट्ट झिकेर दिएका।
ओए थाहा छैन केटा, अब हामी त गरिबवाला हिरो, यस्तो बिल्डिङ त अब फर्स्ट टाइम चढ्न लाग्यो होइन। पऱ्यो अनि आफूहरूलाई ल यो 25 25 गर है त।
ओ
के अरे बुढा ग्याङ हो र? ओहो
बेर 5-6वटा बेर त तान्छ होला है मैले।
किन? अब सो नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानल। हामी फेरि ब्याक आइसकेको छौँ। हामी चाहिँ आफ्नै करेसा बारीबाट अलिकति चिया खान आइरहेको छौँ होइन। अनि आज चाहिँ के कस्तो भ्लग छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो तामाङ मिस्टर तामाङ सरको चाहिँ बर्थडे, एकदमै ह्याप्पी बर्थडे सरलाई, एकदमै जन्मदिनको लाखौँ लाख शुभकामना होइन। अनि हामी चाहिँ उतापट्टि इन्भिटेसन आएको छ, अनि हामी चाहिँ ट्याक्क लाएर चाहिँ आज जाँदैछौँ होइन। त्यही हो, निशान्त भाइ र म जाँदैछु। अघि हामी सपिङ गरेर आएको, लुगा सुगा केही नभएर है बिजोग छ भने अनि लुगा किन्न आएको, लुगा पनि आजभोलि खै खासै मनै पर्दैन। अनि त्यसपछि लुगाहरू एक दुईवटा किनेको छौँ। अनि त्यही हो, अब हामी रेडी भएर निस्किन लागिरहेको छौँ। अब निशान्तको घर जान्छ, अनि त्यसपछि अनि हाम्रो घर गएर अब हामी निस्किँदैछौँ। आज चाहिँ तामाङ सरको बर्थडे छ, अनि हामी चाहिँ गएर यसो अब बर्थडेमा त्यही त हो नि, रक्सी सक्सी अब के के पेलिन्छ।
अभी मजा आएगा ना भिड़ो।
ड्रेसअप पनि कस्तो हान्ने सोध्छ त आज अब?
आजको ड्रेसअप चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बक्सर ठिक हुन्छ कि नाङ त्यो जालीवाला, जालीवाला, अँ
जालीवाला? जालीवाला ठिक होला जस्तो लाग्यो।
जालीवाला क्या फक्क भङ्ग। ल अनि त्यो निस्किँदैछौँ। अनि के कस्तो हुन्छ अब मैले देखाउन सक्ने आज भ्लग कस्तो हुन्छ, let's see, कतिको बनाइन्छ पनि, अब जे पनि हुनसक्छ।
उता गएर
अनि त्यही हो, म अहिले चाहिँ हामी यहाँ चिया पसल हामी चाहिँ यहीँ आएर बस्ने भनेर देखाइरहेको छौँ।
ओ ओ
ए केटा हो, ल चिनिसकेको छ होइन।
ल भाइहरू त के
मेरो स्कुल पहिला पढेको स्कुल नै यही हो। अनि त्यसपछि ए केटा हो, मेरो फ्यानहरू क्या अब यस्तो भाइहरू धेरै बेसी नबोल फेरि चिन्दिनँ फेरि,
कस्तो लाग्छ त आफ्नै स्कुलमा पढायो भाइहरू होइन, आफ्नै
समात्दै पिटौँ जस्तो लाग्छ। के गर्ने अब, मिले त मिलेन नि त होइन, माया गर्नुपर्छ, माया गर्नुपर्छ।
ओ ए मिलेन भने समातेर झ्याम झ्याम।
अनि कि झुन्डाइ झुन्डाइ हान्थ्यो क्या। अनि त्यही हो, ल अब निस्किँदैछौँ, let's go. ल ल ल बिस्तारै ल, ल जुमे गरिरहेको छ, जुमे यहीँ चाहिँ। बाई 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 बाई, यता माथि बाई बाई, यता माथिबाट जाउँ न, बाई बाई। आमा के हो, बाई ल, बाई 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 बाई। अब यताबाट बाई बाई। आमा कस्तो मजा, बाई बाई। तिमीले मलाई चाहिँ चिन्छौ?
अलि यता बस, यता बस।
तिमीले मलाई चाहिँ चिन्छौ?
ए
के कसरी चिन्यौ? कसरी चिन्यौ?
दाइले देखाएको थियो एकचोटि भिडियो।
ए यो भाइलाई चाहिँ चिट्ठा बनाएर पठाउनु पर्छ क्या, 100-200 हातमा थमाएर।
जानु पर्दैन।
भाइ यहाँ आऊ न, यहाँ आऊ, यहाँ तरिका भाइहरूले झन्। ओइ नानी, तर पैसा छैन, ल रहनु त रहेछ, तर 50 रुपियाँ मात्र रहेछ नि त।
मोनिका यहाँ आइज रे।
ल दुईजना फेरि पैसा दिएर उयो गर्ने त होइन, बिक्री त होइन नि। भाइ यो मैले क्यास दिएँ भने यो जस्ट ए गिफ्ट होइन, यो दियो भने के गर्छौ?
We are also in vlog. त्यत्तिकै खान्छौँ।
के ओहो यो भाइ पनि आयो क्या फेरि। ए यो भाइलाई पर्दैन क्या अरे।
पर्दैन पर्दैन मलाई चाहिँ।
ल यो 25 25 गर है त।
ओ
हस्
अनि के गर्छौ यो पैसाले भन त?
खाने
खाने? ल खाऊ है त बिस्तार भाइ। अनि धेरै धेरै मेमोरिजहरू थियो यो स्कुलमा।
नि
मलाई चाहिँ यहाँ स्कुलमा आएर चाहिँ के हेल्पहरू पनि गर्नु मन लागेको थियो क्या होइन। अब त्यो बिस्तारै हामी गरिबै छौँ भाइ, अहिले गरिबै छौँ।
हामी पनि गरिब नै भयो।
अनि त्यही हो, धेरै यादहरू छ योमा। बाल्यकाल राम्रै भएको थियो मेरो पनि, रमाइलो थियो।
भाइ के पायो?
ओहो के हो यो?
बक्सा
के पाएको यहाँ? गिफ्ट हो कि के हो?
होइन, स्कुलबाट दिएको।
के बक्सा मात्र हो, भित्र केही छैन?
खै हेरौँ न एकचोटि।
केटीको सामान परेछ, केटीको सामान परेछ,
अँ अब हो र, खै त हेरौँ के के रहेछ ल हेरौँ त।
सबलाई केटीको सामान
अँ ए यस्तो गिफ्टहरू है। अँ यो के को, किन यस्तो गिफ्ट?
खै सबलाई परेछ केटी।
अनि खुसी लाग्यो तिमीलाई है?
मेरो पनि पऱ्यो।
अनि तिम्रो चाहिँ के पर्यो?
सल्लाहको मिसले भोलि दिनु।
ओ बाइक आयो, अलि यता हो, यता हो। के के पर्यो अनि आफूहरूलाई?
मेरो त स्पिकिङ पनि पर्यो।
आमा खै त, आमा टन्नै कुराहरू परेछ नि त।
मेरो पनि परेछ। मैले दिदीलाई नि दिएको।
ओहो हो र, ल कलरहरू रहेछ होइन, त्यसपछि घुर्राहरू। ए ल ल
अलि त अलि त अलि त अलि त अझ
केटीको बुवा
ल, यो चाहिँ म लिएर जानु पर्ला जस्तो। अँ म लिएर जाउँदै यो नै चाहिन्छ हो तिमीलाई?
हो
ल ल ल, राम्रोसित लिएर जाऊ है त। भनेपछि खुसी खुसी लाग्यो होला। को कोलाई कति कक्षाहरूलाई मात्रै दिएको यो?
केजीदेखि।
लगाइ यो लगाइदिनु
एलकेजीदेखि कतिसम्म? वा 1 10सम्मै दिएको? कतिसम्म दियो? ए 3सम्म मात्रै दिएको?
हामीलाई त पहिला पालिरहेको थियो।
ए पहिला पालि आएको थियो? ए ल ल ओके, राम्रोसित लिएर जाऊ। ए यो अलिकति उ भयो खै त, म लगाइदिन्छु समात त।
मेरो त
ए जराए
एउटा बोक्नु पर्छ नि मात्र हुन्छ।
होइन, जराए अलिकति फर्क्यो क्या,
यो डल तिमीलाई है।
तर गाह्रो हुने रहेछ त, एउटा बोक्नु पर्ने रहेछ।
केटीको सामान चाहिदिनु तँलाई मलाई।
ओहो ल ए ल,
उसको दिदी छ त, उसको
मलाई खै
मलाई पो लाउन आएन। ए ल राम्रो रहेछ है, ल राम्रो। तिमी खुसी लाग्यो? खुसी लाग्यो?
बुइनेको त भोलि दिनुहुन्छ।
ए बुइनीको चाहिँ भोलि दिने? ए त्यही भएर रिसाएको होला होइन, भोलि आइहाल्छ नि, अनि भोलि झन् तिम्रो राम्रो आउँछ।
मिसहरू पनि
ल लिएर जाऊ राम्रोसँग लिएर जाऊ, यहाँ माथि आउँछ ल राम्रोसँग लिएर जाऊ।
भित्र नढुक
ल राम्रोसितले बाई बाई। आमा यो ऊ बहिनी रिसाएको हो क्या? यो बहिनी रिसाएको जस्तो छ हो, रिसाएको हो तिमी?
होइन
तिम्रो भिडियो खिच्छु म।
ल
ल लजाएको हेर न। तिम्रो नाम चाहिँ के हो?
आयुषा
आयुषा।
अब हान्छ जस्तो बहिनीले त
झन् उसलाई चाहिँ भिडियो गर्न मन लाग्यो क्या। किन यस्तो रिसाएको तिमी? किन ठुस्काएको?
होइन पनि भएन।
के भयो? केही भएन? ल नरिसाइकन घर जाऊ है त, बाई बाई। ल हल्का यसो रमाइलो बातचित भयो बुनुहरूसँग, सानो सानो नानीहरूसँग। बाई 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 बाई। भोलि पछि चक्लेट ल्याइदिन्छु म, अहिले त सक्दिनँ होइन। ल योबाट यहाँबाट अब साथी यहाँबाट गयो। ओए भाइ है त, ए मुद्दा पो लगाइरहेको चाक फर्केर। ल ल अब यो पनि राम्रो थियो। हामी एकछिन यसो भिडियो पनि खिच्यौँ। अब हामी निस्कनु पर्ने हुन्छ। अब यिनीहरू के होला, साथी हो कि के हो यिनीहरू?
साथी बनाउनु जा। ओए
हो ओए
तँलाई यो फेरि घर मेरो उता बस्छ क्या त।
त नजा,
कति कति
लफडा पऱ्यो नि केटा हो एकछिन। यस्तरी यसले के गर्दै जस्तो क्या त्यहाँ तिनीहरू यहाँ।
यिनीहरू यो माथि इलाका र तल्लो भिलेज र माथि भिलेज हो क्या। यिनीहरूको चाहिँ तल्लो होइन, उसको चाहिँ माथिको हो क्या। यिनीहरू माथि जाँदैन, त्यो तल आउँदैन क्या। आज चाहिँ उता
ए भाइ कहाँ जाला तिमी? अनि ऊ पुऱ्याइदिनु पर्छ यो भाइले टोक्ला जस्तो।
के गर्दैन,
अहिले टोक्दैन, पुऱ्याइदिनु पर्छ भाइ।
टोक्दैन
अँ पुऱ्याइदिनु, पुऱ्याइदिनु पर्दैन। ल गयो है त।
त्यो माथिको।
सो गाइज आज चाहिँ मौसम एकदमै दामी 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 भइरहेको छ है। लभलीवाला। ए डुलान जिन्दगी छ हाम्रो होइन, डुल्यो हग्यो बस्यो खायो। ल यहाँबाट त लभलीवाला। आमा के हो ड्याङ ड्याङ डु.
पुऱ्याइदिएन दादा, च्याउ ल्याउनु थियो, मान्छे पर्खिरहेछ।
किन आमा के एकैछिनमा डाङ डुङडुङ बनाइसकेको छ त। ल के गयो गइहाल्ने के हो?
अब
ल फाइनल्ली हामी चाहिँ मम्मीकोमा धेरै भयो नआएको नभेटेको हामीले होइन। अनि मम्मीले उसले चाहिँ यस्तो पनि सोचिसकेको रहेछ, यस्तो बनाउने रे अब ट्याक्क लाएर होइन, सामान राख्न हता उयो भयो भनेर। उसको छुट्टै बिजनेस छ। अनि मम्मी र म अब अन्त अन्त भइरहन्छ नि त, अनि त्यही भएर खासै उयो नै भिडियो नै भएन।
बसिरहेको छ है, म लिएर आइहाल्छु च्याउ तिनजनै।
किन म पनि जाने? अँ तिनजना जाउँ ल।
आफ्नो ठुलो लगानी नभएर बिजोग भयो नि ख्यामे, ठुलो लगानी नभएर बिजोग भयो नि ख्यामे मेरो त, के गर्नु।
के भने अरे? हो र अनि ठुलो लगानी गरिदिएको मम्मी, आमा झ्याप्पै हात हालिदिएको
अँ रिस उठ्यो मलाई त, जति जे गरे नि पैसाले नि पुग्दैन नि।
बाबा। फेरि नयाँ बिजनेस सुरु गरेछ होइन, डेन्जर हो क्या मम्मी त फेरि एकदमै बिजनेस माइन्डेड पर्सन हो।
जे नबनाउ न, बाबाले सुन्छ क्या, बाबा घरबाटै निकालिदिन्छ।
बाबाले किन गाली गर्छ?
त त्यस्तो पसल खोल्ने भएदेखि यहाँ नबस्नु भनेर।
किन यस्तो मायाले झन् उयो गरिरहेको छ होइन, मिहिनेत गरिरहेको छ।
अँ हो त, लोभ गर्नु त कसले गरेर उहाँ
मिहिनेत गर्नेलाई त गर्नै पर्छ नि त। अनि के तपाईँ त भिडियो सिडियो आजभोलि आउँदैन भन्ने हल्ला चलिरहेको छ, किन हो यस्तो?
त्यस्तो बिजी भएर
पैसाको भनेपछि होइन मम्मी त
पैसा उडाउने काम गरेको थियो। गाई चाहिँ हेर्नु है, खेमेलाई मैले सानो चटपटे पसल खोलिदिन्न, खेमेले चटपट बनाएर प्याकिङ गरेर म कहाँ कहाँ लान्छु भनेको थिएन।
उता तलै हो।
तलै हो खेमेले त माल त कराएर मार्न लाए, गाई छ भने आफै गर्ने ल जाऊ।
तपाईँलाई किन आउँदैन अरे?
सिका भए पो आउँछ त, त्यसै आफै जान्छु। तिमी कहाँ जान्ला?
हामी आज पार्टीमा जान्ला, आज साथीको बर्थडे छ।
कहाँ? साथीको बर्थडे नि के त्यत्रो ठुलै गर्नु?
अनि कहाँ हाम्रो जस्तो गरिबवाला बर्थडे हुन्छ त, उता त उहाँ कहाँ हो होइन।
होटेलमा
आज भिडियो गरेर हेर्नु ल तपाईँ, आज
कहाँ भिडियोमा हेर्नु कि मलाई लानु भने के नआएर हामीलाई पनि बोलाउने हो क्या भने
भिडियोमा हेर्ने कहाँ तपाईँको उहाँ त रक्सी पार्टी छ कहाँ, त्यो त आमाहरूले मम्मीहरूलाई लगेर रक्सी खुवाउने र।
झ्याप हुन्छ आउँछ नि खाएर।
हो र। ओहो
बेर 5-6वटा बेर त तान्छ होला है मैले।
बियर हुँदैन नि त्यहाँ त, ठुल्ठुलो रक्सीहरू मात्रै हुन्छ।
ठुल्ठुलो भयो एउटा बोकेर आउनु।
ल चाख्ने हो र, ठुल्ठुलो रक्सी कस्तो मिठो मिठो हुन्छ भने मम्मी।
मिठो चाहिँ हुन्न, तितो चाहिँ हुन्छ।
द्याट उयो खाएकै छैन है, कोकमा मिसाएर ककटेल तातो पानी अझ हनी विथ हनी
गुलियो हुन्छ, गुलियो।
ओइ खेमे नखाए रक्सी त बिग्रिन्छ।
हुनुपर्छ। ओहो
त्यो त सक्दा खान्छ नि फेरि।
ओहो त्यो त झन् आफ्नै उसबाट के अरे है, केबाट भन्छ अरे त्यो, आफ्नै करेसा, घरको करेसा बारीबाट बनाएको चिज हो मम्मी, त्यस्तो भन्न मिल्दैन नि।
बरु म कोदाको तुम्बा बनाइदिन्छु।
त्यो त झन् अर्ग्यानिक, त्यो त झन् अर्ग्यानिक हो होइन, त्यो उयो अङ्गुरको हो नि त।
परे सवारी भने के टोइलेटबाट जाने रसल ए
ओहो गाइज मम्मीले मलाई पैसा मागेर त ओइ भन्नु त मम्मी,
त्यत्रो अनि त्यति लगानी गर्दा पुगेन नि त, अलिकति देऊ है, अलिकति देऊ है।
के भने अरे तपाईँको? अनि यो उमा पसलमा चाहिँ कति जति खर्च भयो मम्मी?
1,20,000।
1,20,000। 1,20,000को बिजनेस सुरु गरेको यो कहिले उठ्छ त?
एक वर्ष अनि 6 महिना, 3 महिना, 1 महिना नि हुनसक्छ।
अँ अँ अनि मलाई कति ब्याज दिने हो त अब छोरोलाई?
त्यसको चाहिँ ब्याज उठेर आउँछ र
अँ ब्याजमा दिने हो कि मैले केमा दिने हो तपाईँलाई?
मलाई त्यत्तिकै देऊ न।
त्यत्तिकै नै?
अँ त्यति लगानी गर्नलाई देऊ न है।
ए कति दिनु मैले चाहिँ?
1 लाख होइन, 20-30 हजार।
आमा 20-30 हजार।
अँ दिदी च्याउ आइदिइहाल्नु, हालिदिनु।
च्याउ दिन आइरहेको छ च्याउ।
यता झरौँ। त्यो कति पुग्दैन होला, के कति उठिन्छ अनि त्यहाँ यसमा चाहिँ 2700 केही गर्नु नि, मलाई हिसाब चाहिँ राम्रो होस्, अरू कुरा थाहा छैन।
ऊ ठुली दिदी यता कान्छी बहिनी दुईजना। आ बिजनेसको टक भइरहेको छ फेरि। ओइ बिजनेसको टक हेरे कस्तो हुन्छ।
हेर्नु गाइस, यति यति च्याउ बेचेपछि त खेमेलाई पैसा त म 6 महिनासम्म बुझाउँछ। देऊ 1 लाख रुपियाँ देऊ, म 6 महिना 1 वर्षसम्म बुझाइसक्छु।
आमा एक ओहो महँगो भयो त होइन, घाटा हुने भयो त मलाई।
तिमीहरूलाई राख्छु हुन्न त।
ए मैले चाहिँ घ्वाप्पो पैसा दिने, तपाईँ चाहिँ 100-200 गरेर दिने मलाई नि।
150, 20 रुपियाँ 30 रुपियाँ नि हालिदिन्छु कहिले त हुन्न अन्त दिनभरिमा त कहिले बिक्री नहुँदा हुँदाखेरि चाहिँ 200-300 400-500 हालिदिन्छु, बिक्री नभएदेखि चाहिँ 20 रुपियाँ 50 रुपियाँहरू हालिदिन्छु।
अँ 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 ल त्यसरी त कहिले तिर्सक्छ तपाईँले मलाई?
6 महिना 1 वर्षमा सिद्ध्याइदिन्छु।
150 150 पो धेरै हुन्छ है।
धेरै हुन्छ त होइन, सानो नभए ठुलो हुँदैन। सामान सुमान नि हाल्न पऱ्यो नि त, अनि हाम्रो त उद्घाटन गरिदिनु पर्छ भाइ पसलको।
ए पसलको उद्घाटन के रिबन सिबन काटेर गर्नुपर्छ क्या?
अँ त्यस्तै हो।
ल।
ल रिबन सिबन व्यवस्था गर्नु अनि मलाई कति पैसा दिन्छ त्यहाँ बोलाएको?
एउटा के अरे एउटा केक पनि काट्ने होइन, अनि एउटा भिडियो पनि बनाएर हाल्ने होइन, त्यसरी राख्ने सपना थियो क्या मेरो।
अँ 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 अँ
म बनाउँदैछ, लगानी चाहिँ गरिदेऊ है।
ओ
अनि तिम्रो साथीहरू आउँदाखेरि मिठो मिठो चिया बनाएर खुवाउँछु।
ए चिया पसल पनि राख्ने अनि?
तिमीलाई फ्यान मन पराउने फ्यानहरूलाई
ओ आमा, ए होटेल पनि राख्ने भइसक्यो अब।
आफ्नै हातले होइन, जस बाहिर चिया भन्नु जान्न पर्छ घुम्न आउँदाखेरि चट्ट होइन चिसो चियाहरू खाएर होइन।
अनि अँ ए
तिमीलाई भिडियो बनाएको नि पैसा चाहिन्छ त है, तिमीलाई चाहिँ आफ्नै छोरालाई नि बल्ल आफ्नै छोरालाई नि पैसा चाहिन्छ त है, फ्रीमा गरिदिने हो नि।
अँ अनि कहाँ फ्रीमा भन्नुहुन्छ त अब आजभोलि त अनि खेमे बिजी हुन्छ फेरि।
म होइन मम्मीले पसल खोलेर भिडियो बनाएर महँगो हुन्छ भन्छ
ओ अनि यहीँ रोक्दै ल, म यहीँ पैसा झिकेर दिन्छु।
खेमेलाई त है, खेमेलाई त महँगो हुन्छ भन्छ। अनि त्यसपछि
ए ल म अब यति यति रिक्वेस्ट गरेपछि त छोरोको मन पनि पग्लियो नि त।
ल
यहीँबाट दिन अहिले नै झिकेर दिन्छु म, किनभने त्यो भने भने मात्र हुन्छ क्या।
तिमीलाई दुःखमा दिन्न, जस जो राम्रोसँग तिर्छु,
बाबा ल गफ हानेको
तिमीले दुःख पाउँदैन, म दिन्छु।
अनि के भन्नु, आ मक्ख उता गइरहेछ होइन।
गइरहेछ है हेर्नु है गाइज, खेमे जस्तो छोरा चाहिँ धेरैको होस् है, किनभने मम्मीले होइन 10,000ले त पुग्दैन भाइ,
सबैको होस्। 10,000 पुग्दैन भाइ, अलि धेरै लिएर
50,000 झिक्या बेलामा होइन एक घर कति झिक्न आइराख्नु।
गप्पै झिक्दैन है।
अनि खेमेले चाहिँ मम्मी मैले पैसा माग्ने बित्तिकै दिन लागिरहेछ है गाइज। अनि खेमेको चाहिँ मलाई
के भन्नु त अहिले यस्तो देख्दा कस्तो लाग्छ तपाईँलाई?
रमाइलो लाग्छ। अनि खेमेले चाहिँ अब भनौँ न एउटा सानो चिया पसल खोल्ने भनेर सपना चाहिँ गरेको थियो उसले नि, अनि उसले चलाउन सक्दैन, अनि जस अनि म चाहिँ गर्छु भन्ने सोचाइ भयो होइन। अनि म चाहिँ छोराले गर्दैन म गर्छु भनेर अघि बढाएको छु।
म छोरोले गर्दैन भने म गर्छु होइन, म गर्छु, म छु त होइन। राम्रो
गाई चाहिँ सबैले माया गरिदिनु होइन। अनि यस्ता मिठो चियाहरू म मिठो नै चाहिँ भन्न सक्दिनँ, जस जाडोमा तातो चिया चाहिँ बनाएर खुवाउन सकिन्छ। कोही माया गर्ने भाइ बहिनीहरू बाबु नानीहरू छ भने आउँदा हुन्छ है भुजुङ्गे चोकमा, त्यही भन्न चाहन्छु है।
आमा भुजुङ्गे, ओइ मम्मीले पो प्रमोसन गर्दो रहेछ त। अब भिडियोमा त अनि भुजुङ्गे चोक आउनु है चिया खान भने प्रमोसन हान्नु भएको त।
मेरा बेटा इंजीनियर बनेगा।
अहिले त होइन है, फेरि एक हप्ता लाग्छ होला, एक हप्ता लाग्छ। अनि खेमेलाई भिडियो बनाइदियो भनेको थिएँ है गाइस, अनि खेमेले त पैसा लाग्छ भने है। अनि ल म पैसा तिरेर चाहिँ भिडियो बनाउँदैन, म चाहिँ खेमेको मोबाइलमा आफै भिडियो बनाएर हालिदिन्छु भन्ने मलाई लागिरहेछ है। पैसा तिर्नु लाग्छ होइन मम्मीलाई, त्यसको त मनै खुल्तुल भइसक्यो क्या हो,
के भयो अरे?
त्यसको त मन नै खुल्तुल खुल्तुल भयो क्या हो।
खुल्दुल भयो जस्तो। ओहो मम्मीले पनि त्यस्तो छैन हो, सोचिरहेको हुन्छ नि उसले घरको बारेमा राम्रो कुरा सोचिरहेको हुन्छ।
बिचरा त्यो त्यस्तो छैन, बुझ्ने छ, ज्ञानी छ मेरो छोरा होइन।
एकदम मान्छे त एकदम राम्रो।
अनि कसैको रिस डाहा होइन घमण्डहरू नगरिदिनु होला, उसलाई चाहिँ माफ गरिदिनु होला होइन।
छोराबाट गल्ती भयो बरु मम्मीले भने होइन, शान्ति गर्नु।
मेरो बच्चाले जति जे जस्ता गल्ती भयो भने माफ गरिदिनु होला। बरु उसलाई रिस गर्नु छ भने मलाई केही भनिदिनु होला, उसलाई चाहिँ सधैँभरि माया गरेर राखिदिनु। म चाहिँ उसकै आधारमा जस जिउन चाहन्छु होइन। सार सपाट आफ्नो आफन्त कसैको नभए पनि मेरो छोरा चाहिँ जस ठुलो मान्छे।
लोड दिने भयो होइन, 50,000 पुग्छ पुग्दैन? 50,000
पुग्छ क्या बेबी, पुग्छ
ल।
ओ my God के हो?
पुग्छ क्या बाबु, पुग्छ।
ल मैले चाहिँ उहाँलाई उयो गरिसकेको छु, तपाईँले कहिले रिटर्न गर्ने रे?
यो चाहिँ हेर्नु गाइस, यो चाहिँ खेमेको पैसा है, यो चाहिँ खेमेको। मैले बिना फक्कटा मागेको थिएँ बाबुलाई पैसा होइन, तर उसले त खट्ट झिकेर दिएको गाइस। म त अहिलेसम्म सोचेकै थिएन फेरि यसले पैसा अहिले भर्खर दिन्छ भनेर।
होइन अस्ति नै होइन भ्यारे, अस्ति नैदेखि मागिरहेको थियो, अनि झिक्नै मिलेन, झिक्नै नमिलेर।
अस्ति मागे त लगिसकेँ मैले। ल ल म पैसा कमाउँछु छिट्टै तिर्छ ल। हस् ब्याज चाहिँ दिन्न है भाइ ल ल ल
ल बाई बाई, अब म यहाँबाट निस्किनु पर्ने हुन्छ। ल तपाईँ राम्रोसित काम गर्नु, मिहिनेत गर्नु।
राम्रोसँग जाऊ है।
ल पैसा हाम्रो ऊ ओके भने गाइज है, डिल भएको छ, चाँडै आउनु पर्छ है पैसा।
आइन आइन भने चाहिँ गाली नगर है मम्मीलाई, पैसा दिन्न है फेरि गाई, म त फिर्ता रिटर्न दिन्न नि भाइ।
त्यही अस्ति नैदेखि नै मागिरहनु भएको थियो, अनि मैले चाहिँ दिन पाइरहेको थिएन। सो फाइनली मैले चाहिँ मेरो आफ्नो मिहिनेतबाट मैले आफ्नै पसिना बगाएर अलिअलि होइन गरेर चाहिँ गरेँ। अब फेरि माग्ने भनिदिने होला होइन, त्यो युट्युबबाट पनि अलिअलि आउँछ इन्कमहरू, अनि त्योबाट चाहिँ मैले गरेँ। ल त्यही हो, अब हामी रेडी भएर निस्किन्छौँ है त। आज तामाङ सरको बर्थडेमा के कस्तो हुन्छ ल गएर हेरौँ है त। ल गाइस म चाहिँ रेडी भइसक्यो। आमै मलाई त लाज लाग्यो त। आम्बो के हो ह्यान्डसम थियो आज भाइ। आम्बो ल हो यो मेरो अनुहार यस्तो थियो है पहिला। आम्बो पहिला त पुरै इँटाले कुचौ कुचौ जस्तो लाग्थ्यो त अनुहार त, अहिले त ह्यान्डसम भएर त अबै केटीहरू के विधि लाग्यो। आम्बो पुग्लो पुग्लो ढलिरहेको छु त आम्बो। ल
बड़ा हरामी हो बेटा।
सो अब यही हो, मैले प्यान्ट चाहिँ नयाँ किने यही हो। अनि यो चाहिँ हाम्रो है पुरानो यो गिफ्टै आएको ज्याकेट हो। अनि अलिअलि गुहरू लगाइरहेको रहेछ यतापट्टि यहाँ होइन, ठिक छ। अब त्यही हो, let's go. अब जाऊँ ब्याक सिधै। ओहो सो गाइस आज मौसमै नेक्स्ट लेभलको छ, यस्तो दामी पाराको मौसम छ नि, होका छ क्या। अब एकचोटि त उफ्रिनै पर्ने। वा कस्तो दामी देखा क्या, मा डाँडामा जानु पर्ने यार, हेर्न कस्तो दामी देखा भने ल। गाइज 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 वा वा वा, प्रकृतिको सुन्दरता भनेको यही हो क्या होइन।
करेस बारीमा, करेस बारीमा।
करेस हामीले आफ्नै करेस बारीमाबाट हेर्दैछौँ हामीले आजको लभलीवाला वान पिस भ्यू होइन। अझै अलिकति घाम अघि चाहिँ अझै दामी भएको थियो, त्यो चाहिँ भेट्नु नै सकेन।
यो पनि घाम जान्छ भनेर यहीँ खिचेको।
यो पनि यही खिच्यो क्या, नत्र त दामी ठाउँमा गएर खतरा खिच्नुहुन्थ्यो। ल ओके आजको ल ओएमा। सो गाइस हामी चाहिँ गफसफ रमाइलो यताउता यस्तो दामी भएको छ नि आजको मौसम चाहिँ एकदमै लभ क्या, यस्तो ओभर दामी भएको छ। झन् त्यहाँबाट कस्तो दामी देख्ला होइन। अनि हामीलाई लोकेसन पठाएको छ, अनि त्यो चाहिँ झम्सिखेलमा जोस् झम्सिखेलमा एकदमै चलेको ठाउँ होइन, दामीवाला छ, एम्बियन्सहरू एकदमै राम्रो छ। रुफटपमा जाँदैछ हामी, बबाल तरिकामा जाँदैछ, एक्साइटेड भइरहेको छु म है। अनि त्यही हो, यो भ्यूहरू पनि यस्तो दामी छ नि यहाँ, त्यहाँबाट हेर्न पर्ने। अब हामी ढिलो पुग्छ होला सायद, लास्टै ढिलो भइसक्यो जान। Let's go! Over एक्साइटेडमा छु म चाहिँ। आम्बो कस्तो दप्ली देखेँ क्या भ्यू चाहिँ। हामीले माथिको भ्यू देख्न सक्छ कि सक्दैन है, हामी बेलुका पुग्ला जस्तो। हेलो आमा मलाई बोलाएको हेर न, आम्बो के हो, यहाँको भ्यू देख्न सक्नुहुन्छ। वा हामी बिनाता हो कि के हो है, तिमीले मिलेन ए विमन्ता।
विमन्ता।
यहाँबाट चाहिँ ओभर दामी आइरहेको छ, तर मलाई चाहिँ लास्ट उहाँ माथि गएर भ्यू चाहिँ हेर्न मन लागेको छ। हजुर ल ए ल आँच के हो, आउने बित्तिकै चलपल छ त।
सेल्फी हो।
ओहो ट्यापै निस्किन्छ त है।
बिग फ्यान है दाइ।
एकदमै धेरै धेरै धन्यवाद। हजुरको नाम?
अन्सित हजुर।
म चाहिँ खेमे है। ल एकदमै धेरै धेरै खुसी लाग्यो।
हजुर, आज भर्खर बिहान बिहान तपाईँको भिडियो हेरिरहेको थिएँ।
हो र? ओहो ल धेरै धेरै धन्यवाद। यस्तो धेरै माया पाएपछि त के चाहियो त।
यसो।
ल है त, ल माया छ। अनि यहाँबाट हामी चाहिँ पहिला सुरु, अनि त्यसपछि हामी चाहिँ यहाँ अब बुके किनेर चाहिँ बुके लिएर जान्छौँ, बुके दिनुपर्ने हुन्छ।
गाइज अब चाहिँ हामी यहाँ पुग्यो।
बुके लिन जान्छ यो। त्यही रहेछ ल। मलाई नि फ्लावर चाहिरहेको थियो।
लोकेसन है
ओहो के हो यो त, यो चाहिँ दामी छ त।
हजुर हजुर,
यो रेडी नै होइन? कति पर्छ यसको?
त्यसको 1000 रुपिज हो पर्ने चाहिँ तपाईँलाई मिलाएर दिउँला नि।
ओहो मलाई, ओहो किन हो त्यस्तो?
सबैलाई मिला।
आमा
तपाईँलाई ह्याप्पी डिस्काउन्ट हाम्रो पसल आउनुभएको भएर।
आमा एकदमै धेरै धेरै खुसी लाग्यो। कस्तो यो सबै कुरा मिक्स है यसमा, यही दिँदा ठिक होला है।
ठिक छ। यो ठिक छ, ठ्याक्कै आँखा गइहाल्यो होइन।
ल यो दिनु, प्याक गरिदिनु न।
तर 850 मात्रै दिनु नि।
हो र? धेरै धेरै धन्यवाद। के हो हामीलाई त अनि यस्तो धेरै, अब धेरै खुसी लाग्यो हजुर।
कुन रिबन?
ल अनि यो चाहिँ फ्लावर्स चाहिँ किन भन्दाखेरि चाहिँ फ्लावर्सले चाहिँ एउटा गुड भाइब्स दिन्छ होइन, चाहिँ ग्रिटिङ्स गर्नको लागि चाहिँ एकदमै होइन, ग्रिटिङ्स क्या बुझ्दैन। ऊ यिनीहरू पनि आइसकेको छ। ओहो के छ हालखबर, केटाहरू आइसकेको छ, केटाहरू आइसकेको छ।
भ्लगमा ओ भ्लगमा के छ त है?
के छ हालखबर, ठिक छ नि?
साँच्चै।
हेलो हेलो, ओहो के हो बुके नै लिइदिउँला?
बुके भएको यत्रो यत्रो फुल के यत्रो यत्रो।
ल लगिदिनु पर्ला। ल हामीले चाहिँ यस्तो लियौँ होइन, टन्नै हुन्छ जस्तो फुल दिने त है।
फुलै फुल।
तिमी फुल देऊ म भुल दिन्छु, ए भुल दिन्छु रे के अरे, ए होइन भोलि भेट्न आउँछु। म दिन्छु नाइ हुन्न। कहाँबाट जाने हो माथि? ओए थाहा छैन केटा हो, आमा हामी त गरिबवाला हिरो, यस्तो बिल्डिङ त अब फर्स्ट टाइम चढ्न लागेको होइन। कता हो यो?
यताबाट हो र।
हाम्रो तामाङ सर कता होला त अब? ओ hello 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 hello, happy birthday.
हिरोको entry ढिलो। Thank you man.
Hello, thank you.
Hello, thank you for coming.
अब के ढिलो भएर?
Meet Anna, Mister Kheme.
हेलो हेलो नमस्ते, म चाहिँ बिग फ्यान हजुरको।
हस्।
सबैजना पार्टी त्यहाँ हुँदैछ। Okay, let's go.
Nishant.
ल ओके, तिमीहरू आउँदै रहेछ तर अघि कस्तो दामी भ्यू आइरहेको थियो नि थाहा छ?
Thank you so You missed it. यहाँबाट छ नि, अझ पनि छ।
अब यस्तो कालो आएर
अब मेरो भ्लगमा हेर्नुहोस् आजको स्काई कस्तो थियो भनेर।
म कस्तो उयो रिग्रेट गरेँ क्या, केटाहरूले त फुल हेरेर भन्थाने क्या।
Okay, take interview with him. Okay, thank you for the flower है, thank you for the coming brother Kheme,
Thank you, thank you.
उह अब त कालो आएछ, कालो।
big time.
मलाई भनेको म त धेरै
ए ओके, के हो अब मलाई त लाज लाग्यो त।
Tamang दाई।
हुन्छ, so happy birthday once again है त। अनि हामी चाहिँ फर्स्ट टाइम उमा भेटेको थियौँ भेग दाईको प्रिमियरमा, अनि एकदमै हामी त्यहीबाट एकदमै क्या क्लोज भएको, एकदमै साथी जस्तै होइन। अनि एकदमै राम्रो हुन्छ, humble. And once again happy birthday, thank you so much. अब यहाँ रैला अब ढल्नुपर्छ अब खाएर। ओके टेक केयर भयो।
भ्यू चाहिँ मिस गर्यो नि यार हामीले।
महाकसम यार त्यो भ्यू यस्तो भने के चाहिँ हाल्नु पर्छ को
डाइभ हान्ने हो र? एक डाइभ हानिदिनु
लाइफमा यस्तो मजा लिएको थिएन मैले। मलाई अहिले यहीँ स्विमिङ खेले जस्तो फिल भइरहेको छ। इन्जोय गरिरहेको छौँ हामी, लट्स अफ इन्जोय गरिरहेको छौँ, नयाँ नयाँ सबजना मान्छेहरूदेखि लिएर सबजना होइन।
लगाइरहेको
अनि हामी तामाङ सर पनि भइरहेको छ। अनि के वे मा कसम
खतरा बनाएन अघि नै।
कसम भने ल
यो
अहिले नि त्यस्तो
यार
भ्यू पनि भेटेको।
एक्सपेक्ट राम्रो आउँछ त अहिले।
ए अझ झन् यो हेर न मेरो झन् यो पछाडिको भ्यू।
भयो। अब नसुनाउ हामीलाई, हेर्नुपर्ने छैन, हेर्नु मन छैन हामीलाई।
योभन्दा धेरै सुन्न सक्दिनँ म है।
आज गीत गाउने हो नि त?
नगाउने कहाँ छ, म त गाउन आउँदैन मलाई त।
कुन गीत गाउने हो? होइन, आज जोनको गाउनुपर्छ।
सिङ्गर भएपछि
यस्तो यो त जोनकै फिट हो।
जोनको फिट त अनि गीत चाहिँ आउनु पऱ्यो नि त फेरि।
तपाईँ यताबाट होइन? अँ, एकछिन एकछिन, मेरो this is my angle, come here.
कस ए यस्तो।
आज हाम्रो फेरि यहाँ गाइस के हो, जोन चामलिङ, जोन चामलिङ मिस्टर तामाङको बर्थडेमा।
नमस्ते नमस्ते नमस्ते। हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख
अनि
ल ढल्लै ढल्ला।
तिमीलाई पनि म बिर्सिदिए भयो। म धेरै गाउनु सक्छु, म इमोसनल भएको हेर्न चाहन्न।
हो होइन, आज सरप्राइजमा हाम्रो खेमेले पर्फर्म गर्छु भनेको चाहिँ जोन चामलिङको त्यो चाहिँ हेर्नै पर्ने हुन्छ, हो कि न?
अहिले हावा होइन नाटक ल ट्राई गर्छु नि त।
ल अनि ल ल
हो र ए
त्यो छैन।
केले खाने रे खेमे?
यसले खाइदिने क्या त्यो।
खाइदियो।
यो चाहिँ के हो अरे?
जोन चामलिङलाई एक्सक्युज छ।
थाई दाई बेसिल फिस भनेको के हो यो हुन चाहिँ?
Thai basil fish.
मलाई के हो यो हुन चाहिँ?
के रे के रे?
दाल थाई बेसिल थिस
के हो नाम?
Fish माछा।
ए ठिस भइरहेको रहेछ।
यतिको थाई बेसिल फिस
यो केले बनेको हुनुहुन्छ?
माछाले
माछा।
माछाले हो। ए त्यही त।
फिस त फिसै हो खासमा, होइन?
कस्तो छ?
अर्को आइसकेको छ। अब हामीले के हो यो?
Mushroom, salt and pepper mushroom.
ए म भाटामा चाहिँ आइरहनु पऱ्यो है।
को युट्युब अन छ आज त, सबको युट्युब अन छ यार। म पनि युट्युब बनाउनु क्या हो?
फ्ल्यास हुन्छ आज।
सेल्फी पन्जाक लिम्बू दस दस नयाँ युट्युब आउँछ मेरो पनि, म पनि युट्युबर आज।
हो र अझै पनि ओके।
ल
पार्टी सर यता चाहिँ ल्याउनु त। यो चाहिँ एकदमै मिठो रहेछ है, खुसी लाग्यो एकदमै यस्तो मिठो बनाउनु भएकोमा।
एक्सक्युज मी, ड्रिङ्क्सहरू केही लिनुहुन्छ सर?
ड्रिङ्क्समा के लिने कि
हाम्रो हजुर नन एल्कोहलिक कि एल्कोहलिक?
एल्कोहलै हान्नु पर्ला नि।
हामीसँग
रक्सी नै खानुपर्ने हुन्छ।
ए सर, विस्की सर।
विस्की छ हजुर, Royal Salute, Glenfiddich,
हजुर
बेसी खाने हो क्या अहिले?
Glenlivet, Singleton.
कुन लिने हो?
मलाई त्यस्तो केही पनि थाहा छैन जस।
Royal Salute गरिदिउँ हजुरको राम्रो हुन्छ।
हुन्छ कुन चाहिँ? ए ओके हुन्छ, उहाँले हामीलाई राम्रो सोचिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
हजुर गरिदिउँ रोयल स्याल्युट 21। छ हजुरलाई
उता नि
अँ ल
म अहिले एकछिनमा।
हुन्छ कि 60-60 ml गरिदिउँ विथ आइस लिनुहुन्छ कि?
ओके विथ आइस, ल
बेटा, तुमसे ना हो पाएगा।
आइसै खाइदिने हो।
हल्कै पनि।
हेलो हेलो।
ओइ तिमीहरू बनाउन एकछिन, म खेमेसँग बनाउँछु दुईटा भिडियो। यसमा चाहिँ नन स्टप भ्लग बनाइरहेको।
अँ अब
भ्लग यहाँ त live हो, लाइभ।
हेलो, म चाहिँ it's me अदा है। खेमे।
फर्स्ट टाइम भेटेको मैले।
ल।
नपिट न। अलि सरसो।
होइन पिठा खाने त बानी हुन्छ नि, अब के रिसाउनु हिँड्नु त्यो त खानै पर्ने हुन्छ क्या।
तिमी गर न।
तिम्रो लाग्यो?
अँ
ए सो गाइस, ओए हेलो हेलो भन न। सो फाइनली म चाहिँ रितुसँग भेटिसकेको छु। रियलमा त राम्रै रहेछ त यो मान्छे है, एकदम आज एकदमै राम्रै भएर आएको छ, खुसी लाग्यो भेटेर।
Thank you so much है।
ल यहाँ टिकटक बनाउनै बिजी भइरहेको छौँ हामी है। यतापट्टि फेरि आइसकेको छ फेरि।
1 2 3।
उए मा ठुलो पो आएछ त, खाइदिउँ है ठुलै।
अब चाहिँ भ्यू इन्जोय गर्ने हो।
ओए धेरै होइन, म त ओए म अब पे गर्नै पर्ने हुन्छ जस्तो लाग्यो।
ल
अब म सरी ल चार्ज लिन्छु ल, म वान रिल्सको फेरि म 5-5 लाख छु क्या।
ल ल नाच्दिसो भएको जस्तो।
भयो।
भयो भयो भयो। खेमेको जहिले कमेडी हुन्छ क्या, यसले कहिले सिरियसली गर्दै गर्दैन।
ओ मलाई त एकदमै लाज है आज भोलि चाहिँ। अँ त्यही त, अनि जस खुसी लागिरहेको छ, सबजना भेटिरहेको छ है, अझै अब बवाल हुँदैछ।
यहाँलाई अब मेरो पालो, त्यो नाटक नगर ल। अब मेरो चाहिँ
खाना बन्द। ल हामी चाहिँ यहाँ फेरि यो चाहिँ कुन चाहिँ हल हो होइन, के हल हो, एकदमै बिजी भइरहेको छ है। मैले त टिकटक भिडियो नै बनाउनु पाएन है, युट्युबबाट नै होइन, सब देखाइदिनु पर्ला जस्तो है।
युट्युबमा चेक it out.
अँ चेक it out. अब के गर्ने, आउनु भित्र यहाँ एकछिन बस्नु
ओहो यतिले कति पुग्छ? बस यता।
पुग्छ मलाई।
यो त ओइ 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 न यत्रो रक्सी हुन्छ यहाँ चाहिँ बाह्रमा चाहिँ किन बसिरह्यो भने?
ए हेभी उठेछ यार। के हो यो चाहिँ? ओके टेस्ट गरेँ ल। चिकन टिका अरे, चिकन टिका भने होइन। ल है, thank you so much है, thank you so much. केटा अब रक्सी पाएर त त्यहाँ भइदिनु ल। ओके तामाङ सर देखेन, अब नदेख्यो भने अब नखानु भयो। कस्तो I love you भाइ, thank you so much. यो चाहिँ के हो, के हो?
तिम्रो नाम रोशन? रोशन कहाँ बस्छौ तिमी चाहिँ?
ए यो चाहिँ पोर्क।
म अहिले काँडाहरूमा बस्छु, घर चाहिँ खोटाङ।
काँडाघारी।
ए उता भक्तपुरबाट। ए हामी नि त्यतै गयो भने अँ गयो।
नाइस नाइस। वरपर पर्छौँ।
एकदमै मिठो छ यो पनि। अर्को पनि लिएँ ल, म मसरुम पनि लिइसकेँ। ल okay, thank you so much.
यसलाई कोक हाल्न मिल्दैन भने। चेस चेस।
आज हल्लामा सुनेको खेमेले पनि गीत गाउँदैछ अरे।
हजुर तपाईँ भन्नु मात्रले गरिदिइहाल्छ होइन,
हुन्छ ल। अँ मैले होइन अघि कसैले गाउँदैन भने चाहिँ होइन, तामाङ सरले भने चाहिँ अब यो एउटा गीत त जान्छ मेरो।
त्यो बनाएर काम।
हामीले चाहिँ खाइरहेको छौँ है, अब लाग्न थालिरहेको छ, सायद झ्यापै होला जस्तो छ होइन। जस अनि खुसी लाग्यो सबजना भेट्दाखेरि, क्या खुसी लाग्यो मलाई चाहिँ होइन। अनि हाम्रो दाईहरू पनि, ओहो ज्याक दाई पनि आउनु भएको रहेछ नि त।
ओहो।
अब बोल्नुपर्छ अहिले एकछिनमा। अब यहाँ चाहिँ सुरुमा भेट्दाखेरि चाहिँ अलिकति गाह्रो क्या ट्याक्क गर्नलाई। ज्याक दाई, ज्याक दाई, एकदम हाम्रो अनुप दादा है, म चाहिँ एकदमै बोल्नु पर्यो, बोल्नु पर्यो जस्तो
यसो बोल्नु दाइ भिडियोमा लिनु मिल्छ भनेर।
दामी भएको थियो क्या।
फिलिपिन्समा।
फिलिपिन्स अनि त्यो इन्टरनेसनलै राम्रो गएको थियो क्या भ्युजहरू। कति मिलियन गएको थियो अरे?
2 million.
अनि
सही हो।
Jack, you guys already introduced with each other?
यहाँ हामी त
Okay. Tima, very pretty girl, Jasmine, Aisha is there. Aisha, right?
गुली हुन्छ यो चाहिँ।
यो सबैलाई खुवाउनु पर्ने कुरा हो क्या।
गुली हुन्छ। लड्ने जानु यो।
Nice, nice, nice.
के भयो?
We got pranked. मैले उसलाई वासाबी खुवाइदिएको थिएँ क्या।
Wasabi.
Wasabi, Wasabi.
Wasabi. Toilet, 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 toilet.
वासाबी खुवाइदिएको रे त।
मलाई गाह्रो भइसक्यो।
Sorry, sorry. उयो निकाल, निकाल।
यो सेटमीलाई जेलमा।
होइन।
जस्मिन कहाँ छ? जस्मिन, जस्मिन, जस्मिन।
Washroom त्यही हो कि? वासरुममै गएन, वासरुममा आइज। वासाबी खाने।
के हो वासुमीमा?
वासाबी भनेको चाहिँ ऊ हो नि त नि, तितो तितो हुने होला क्या।
कस्तो मजाले फिल गरेको थिएँ, मुखै के बनाइदियो मलाई त्यहाँ। कस्तो रहेछ बाँदरनीलाई त।
बाँदर।
सो रमाइलो गरेर बसिरहेको छ। हामीले चाहिँ मजाले भ्लग स्लगहरू बनाउनै पाइरहेको छैन।
त्यहाँ फेरि अलिकति हुन्छ अप्ठ्यारो हुन्छ।
अलिकति अप्ठ्यारो पनि लागिरहेको छ, न त सबसँग बनाउन कस्तो मन लागिरहेको थियो।
होइन, त्यो बनाएपछि राम्रो हुन्छ क्या। ज्याक दाइ फेरि बिग्रेर।
ज्याक दाई एकदमै इपिक छ है, अलिअलि भिडियो गर्दा केही फरक पर्दैन। अनि एकदमै ज्याक दाई झन् दामी। अनि अहिले हामीसँग मजाले बोलिरहेको छ, सबजना बात गरिरहेको छौँ। त्यही हो, फेरि जाउँ अब, फेरि इन्जोय गर्न कहाँ।
मैले होइन, उसले गरेको हो क्या कि मैले तिमीलाई यत्रो कप्पा हाल्दैन नि त।
उसले मलाई हेरेर
सरी गाइस, that's म त्यस्तो इभिल पनि छुइनँ।
के हो त्यो हुन चाहिँ कस्तो त्यो मलाई त कस्तो
त्यो खाने नै त्यो भनेको चाहिँ यस्तै मान्छेहरूलाई फनको लागि गरिदिन्छु क्या म। मन पराउँदैन, खानेले खान्छ, फनको लागि हो।
टक्क भइदिएर
बिचरा, सरी, I know, मलाई पनि त्यस्तै भएको थियो सुरुचोटि।
नो रिस, नो रिस, नो रिस। अब तिमीले भनिहाल्यो, यति राम्री मान्छेले, यति राम्री मान्छे न,
होइन, कन्टेन्ट यस्तो राम्रो मान्छे खुवाइदिएको छ होइन, अनि भन न।
यति राम्रो मान्छे विष चाहिँ नखुवाउँदा यसरी गल्तीले झुकेर पनि विष चाहिँ नखुवाइदियो। ल इन्जोय गर्नु ल।
ल ल ल।
अलवेज कन्फिडेन्ट हो नि ज्याक दाई त फेरि। कसम मा कसम ज्याक दाई देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो। ज्याक दाई
हो, म नि खुसी लाग्यो। हामीले पहिला के अरे लाइभमा भेटेको, अहिले लाइभमा भेटेको
लाइभमा भेटेको हामी होइन, अहिले झन् लाइफमा भेटेको क्या।
लाइभमा, लाइभ।
अनि बबाल रमाइलो भइरहेको छ, हामी इन्जोय गरेर चाहिँ। ज्याक दाई चाहिँ फेरि खाँदैन रहेछ, ज्याक दाई चाहिँ अरू खाना खाएर आउनु भइसकेको रहेछ होइन, खानु भएको छैन। अनि इन्जोय गरिरहेको छौँ हामी।
एकदम।
केही भन्दैन तपाईँ, केही भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु म, के अरे खुसी छु, यस्तो कुखुराको मासु पायो, माछाको मासु पायो, यस्तो यस्तो खानेकुराहरू खाने, त्यही हो।
रमाइलो भयो जस यहाँको ऊ पनि जस इन्भाइरोमेन्ट पनि दामी छ।
इन्भाइरोमेन्ट दामी छ, मान्छेहरू पनि राम्रै छ।
सबजना मिल्ने छ आजको चाहिँ। ल सुसी ट्राई गरौँ ज्याक दाई।
सुसी पनि ट्राई गरौँ।
सुसी हो नि यो फेरि होइन, सुसी मलाई चाहिँ यो खासै मिठो लाग्दैन क्या, तपाईँलाई कस्तो लाग्छ यो?
तर यहाँको बेस्ट चाहिँ सुसी भन्छ है, यहाँको बेस्ट चाहिँ सुसी नै भन्छ होइन।
होइन त रियल माछा भयो भने राम्रो हुन्छ, लाइक सालमनहरू।
भेट भयो।
फाइनली भेट भइसकेको छ।
म किमा यो दाइ खेमे ऊ अर्को छ।
फेरि फेरि इमोसन त आएन त त्यस्तै।
ल एउटा फोटो हानौँ भने जोस खुसी लाग्यो, कस्तो लाग्यो भेट फेरि है। हामी अस्ति नै
फर्स्ट भेट हो कि के हो?
फर्स्ट टाइम भेट्दाखेरि चाहिँ त्यस्तो त्यस्तो खासै चिज बोलचाल भएन।
होइन,
अनि म त हल्का साइको भयो फर्स्ट टाइममा चाहिँ।
खासै
अहिले चाहिँ राम्रो लाग्यो भेटेर। अनि भाग्यमानीको छेकेर ब्रो यो दाइको आम्मा कसम भनेको है म।
फर्स्ट टाइम चाहिँ thank you so much,
अनि डाइरेक्टरहरू लिनु है, डाइरेक्टर सबजना लिनु
डाइरेक्टरहरू।
thank you so much.
यहाँ नयाँ फिल्ममा।
ल यता पनि एकदमै म चाहिँ हजुरको
Kheme, very good friend of mine.
Sorry sorry.
He's a geek, like in the social media everywhere.
एकदमै हजुरको चाहिँ एकदमै म चाहिँ धेरै धेरै है। Thank you so much.
I'm very
म चाहिँ खेमे
guys, अर्को एउटा कुरा let's not forget है, भर्खर सलमान खानसँग मुभी सकेर आएछ।
चल यतिको चलपल त अनि हुनै पर्ने हुन्छ नि दाइको।
के अरे मुर्रा ग्याङ थाहा छ होला नि, हलमा मुभी आउने बित्तिकै आगो लाउनुपर्छ।
Thank you, thank you very much guys, thank you.
Good to see you.
के क्यारेक्टर है?
एकदमै हाम्रो एकदमै बिग साउट आउट हाम्रो म्युजिसियन दाइलाई पनि एकदमै मजाले आनन्दको गीत सुनाइदिनु भएको छ। दामी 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 दामी, एकदमै राम्रो छ है, एकदमै राम्रो छ। किप गोइङ है।
तपाईँको फ्यान हो नि म त।
धेरै धेरै धन्यवाद। धेरै कहाँ जान लाग्छ तिमी?
कोही लाने मान्छे कोही छैन।
अनि यति नराम्रीलाई कसले लिएर जान्छ?
यत्रो ठुलो पार्टीमा आएको गाइस, मिस्टर तामाङको होइन, यत्रो ठुलो पार्टीमा आएको। यहाँ सिङ्गल खेमे छ, रामे छ, अनि मिस्टर तामाङ को चाहिँ थाहा छैन मलाई, तर मैले खेमेलाई लैजाऊ भनेको, खेमेले नराम्री रे, म सबैभन्दा नराम्री आन्टी बुढी देखेर रामेले भनेको।
राम्रै छ,
राम्रै छ रे खेमेले भने।
तर राम्रै
यो कसको चस्मा हो?
मेरो।
हाम्रो खेमेको चस्मा मैले लगाइरहेको छु। म दिन्न, म यो लिएर जाने हो घर।
मैले नाटक गर्ने भने म फेरि लुगा पसल आउँदैन। अनि लुगा कहाँ हो?
लुगा पसल कपुरधारा। कपुरधारा। खेमेलाई मैले इन्भाइट गरेँ, प्लिज आइदिनु।
अब ओहो
कति राम्रो खेमे, कसम रियलमा यस्तो दामी रहेछ नि भन्नाले टिकटकमा पनि राम्रै हुनुहुन्छ खेमेजी, तर रियलमा फ्रेङ्कली एकदम बबाल के ठुलो मान्छे नहुने टाइपको एटिट्युड छैन उसमा। मलाई मन पर्यो एकदम। Kheme is the best.
Thank you so much.
खेमेलाई love you always.
Enjoy गर ल।
Hello guys.
होइन पख, तिमीलाई के खुवाउने होला? होइन नि, त्यतिकै भन्दैन। यो मान्छे चाहिँ एकदमै राम्री छ। सो मेरो आउटफिट केटी मान्छेहरूको त कति धेरै लुगा हुन्छ, कस्तो राम्री देख्छ नि त। ज्याक दाई on the house.
Fan moment, fan moment, how
Jack दाई एकदमै खोका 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 फ्यान हुन्छ।
Thank you so much.
Jack दाईसँग
ज्याक दाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्न, के भन्दैन। नाइस टु मिट you, खुसी लाग्यो। अनि तपाईँको मामा पनि नमस्ते भनिदिनु होला।
एकदमै मामुलाई होइन,
मामाको नाम के हो? अनु श्रेष्ठ। मामा अनु श्रेष्ठ, नमस्ते।
नमस्ते।
Thank you for watching my channel.
Watching.
धन्यवाद।
Thank you.
You welcome.
A jack दाई त इन्टरनेसनल हो नि।
होइन, लाइक मान्छेहरू अरू हामी नर्मल सेलिब्रिटीसँग नि त्यस्तो चिनिहाल्दैन रहेछ, ज्याक दाई चाहिँ डिस्ट्रिब्युसन।
ज्याक दाईको अनुहारै नेक्स्ट लेभलको
One of a kind, yes.
खै त तपाईँहरूको ड्रिङ्क?
हजुर।
अब
लेमन सोडा।
Lemon soda.
Jack दाई स्पेसल। सारू सारूबाट रिटायर भयो।
ए हस्।
Okay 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 okay.
ए एडिटर कट है।
कट है।
एडिटर प्लिज प्लिज कट गरिदिनुहोस् होला। यसरी हो, यसरी कट चाहिँ कहाँ छ होला?
ज्याक दाई।
लाइटर दिनु।
कट।
दाइ यो त कट नगर्नु होला दाइ यो।
लाइटर होइन दाइ, अब हामी त जङ्गलतिर घुम्ने मान्छे अनि हन्टिङ गर्नलाई त्यो
आगो बाल्न।
चाहियो नि त नि, कहिलेकाहीँ यसो दाउरा साउरा मेला।
आगो बाल्न।
होइन, राति राति हिँड्दा बोक्सी लाग्छ, अनि त्यही भएर बोकेको हो नि त। होइन, कहिलेकाहीँ मङ्गलबार मन्दिर जान्छ
अनि पट्टि गयो भने फेरि यसो।
ज्याक दाइ माइन्ड पर्छ, यतिको चाहिँदैन। Happy birthday.
Thank you so much Mura gang, धेरै माया छ मिस्टर तामाङकोबाट। म त्यस्तो साह्रो घमण्डी चाहिँ छैन है। मलाई कति टेक्स्ट आउँछ यार, लाइक कस्तो घमण्डी भन्दा गाइस, I'm not
हो र?
लास्ट घमण्डी चाहिँ मान्छे, कसम घमण्डी चाहिँ मान्छे।
फेरि मेसेज चाहिँ रिप्लाई दिइरहन सक्दैन आज भोलि, चलपल देखिरहनु भयो होला होइन?
चलपल छ अलिकति। चलपल दिइरहेको छ गाइस, भ्याउँदिनँ मेसेज रिप्लाई गर्न चाहिँ।
अब म्यानेजरहरू सबैजना पुरै उयो गर्नुपर्ने हुन्छ सबै सिस्टम।
But lots of love to Khemeko gang है। Really appreciate it. The way you guys are supporting Kheme. This guy deserve all the love and support, guys. Keep on supporting him.
मलाई Jack दाइ,
No, this guy is amazing. Okay, guys, I'm not saying this because I'm drunk or anything, होइन? But then Khemeko streaming is fun, guys. उसको vlog, YouTube को vlogs are amazing. म यदि छ नि खेमेको लाइभमा छिर्यो भने म भ्युवर ऱ्याङ्किङ गरेर के अफ गरेर हेरेर बसिरहेको हुन्छु। This guy is fun, guys. He makes everybody laugh, so that's enough.
Thank you so much.
Like, comment and subscribe पनि। त्यत्रो स्पिच।
ज्याक दाइ बवाल है फेरि।
ज्याक दाइ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु,
के मे ज्याक दाइ के भन्न चाहनुहुन्छ दाइ?
Shout out to the chef who made the pork.
Oh, shout out to
Good मासु। हामी त्यही हो, म त वाममा खाने हो।
Okay, see you.
एकदमै बवाल भइरहेछ है।
ओभर झ्याप भइसक्यो, ओभर।
कहाँ झ्याप हुन्छ? हावाको कुरो नगर त।
हामी कहाँ छौँ भन?
हावाको कुरो नगर त भने हावाको कुरो नगर भने के भयो?
झ्याप छैन नि ल।
कहाँ को झ्याप डान्स हो क्या?
स्टेप हो। पिस गर्लफ्रेन्ड छ होइन?
गर्लफ्रेन्ड छ। अहिले मार्ला अहिले भाउजूले अनि।
नेपाली गर्लफ्रेन्ड हो ज्याक दाइको चाहिँ।
बुढी हो कि?
बुढी हो, हेर सरी दाइ।
झ्याप भएर जेरी मैले अहिले भिडियो कलमा छ, भिडियो कलमा छ, मार्नु होला। सरी सरी त्यहाँ म भाउजूलाई एकचोटि म बोल्न मिल्छ?
यो मन नछोयो होला भाइ।
भाउजूलाई म बोल्न मिल्छ भने म बोल्छु।
होइन, म छोरासँग बोल्छु।
ए हो?
के छ?
Yes. What are you doing? Really? Really?
तेरो भन्दा राम्रो
ज्याक दाइ तल लड्नु होला है,
हाम्रो भन्दा राम्रो इङ्ग्लिस छ त।
म चाहिँ इङ्ग्लिसै सिक्न आएन, मलाई कहिले इङ्ग्लिस नआउने।
होइन, यस नो भन्ने हुन्छ।
Yes, no.
Yes, yes.
No, no, no.
No, no, no.
No.
Yes. Yes.
Oh yeah. Yes.
Obviously.
Oh please.
Oh no.
Thanks, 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 thanks.
Oh thanks.
Okay, okay.
No, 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 no.
Welcome. Oh damn, damn. Fuck.
No.
Fuck.
No.
Oh my God. Oh my.
म खाएको छैन त, आँखा हेर, यताको आँखा हेर, आँखा।
मलाई त लागिसक्यो। हाने हाने छ।
खेमे ठिस भइसक्यो।
सबजना है, सबजना है, भ्लग गरेर हुन्छ, सबजना चेस गर्नुपर्छ, सबजना चेस गर्दैछौँ, आएपछि भेटौँला।
ओइ, जचिन्छ त के सबलाई त।
सब ह्याप्पी बर्थडे त। रक्सी खानु पाएपछि त केटाहरू त आम्मामा मक्क पर्दै है।
So guys, okay, ladies and gentlemen.
You should sing. You should sing.
Fuck you. Is that enough?
No. No, no.
Okay.
One Hindi song, please.
So Mr. Kheme will sing a song for us.
Hello, नमस्ते।
नमस्ते।
सो मेरो नाम चाहिँ खेमे होइन, यहाँबाटै इन्ट्रोड्युस भयो। अनि सो धेरै धेरै thank you so much to Mister Tamang, happy birthday once again है। सबैजना ह्याप्पी बर्थडे भन्नु पऱ्यो। म 1 2 3 भन्छ है त। 1 2 3 भन्छु। 1 2 3, happy birthday. यो गीतको नाम चाहिँ भाग्यमानी, सुनिदिनु होला है त। एकदमै क्यामेराम्यानलाई पनि एकदमै बिग साउट छ, एकदमै thank you so much केटाहरूलाई। अनि सबैजना यहाँ आउनुभएको सबैजनालाई है। मिस्टर तामाङ खोइ त कराएको हेर्दा त कस्तो लाज लाग्यो मलाई त, बाक्लो लाज लाग्छ।
No, no, no.
ओहो, टार्जन जस्तो देखाएको छ क्या हो? सबैजना रक्सी खानुभयो नि होइन?
के भन्नु मन छ खेमेको भ्लगलाई?
के भन्ने?
Nice boy.
Reaction, reaction.
Party at 10x. So guys, अघि दुईवटा पार्टी बाँकी छ guys. This is one party. Thank you so much for showing up everybody. जो जो आएको छैन त्यसको लागि thank you so much. I think घरमा उनीहरूको बच्चाहरू रुँदैछ होला, त्यो रिजनले गर्दा आउन पाएन। No, no. Okay, so guys, that was Kheme with the bikini wala chasma. Okay guys, and thank you so much for joining tonight and lots of love. Let's continue the party!
अर्को पार्टी त जानै बाँकी रहेछ नि केटा।
दुईवटा बाँकी छ। Night just starting, guys. Okay guys, like let's drink, let's drink, let's auto.
के
गाउँछ पनि मलाई थाहा थिएन मलाई।
हो ल, हावा कुरा नगर न, गीत गाएन सुनाएन मैले।
कहिले पनि सुनेको छैन। First time. It was nice. Nice. Well done. Well done. Confident, I like confident.
खेमेको भ्लग।
So guys, हामी चाहिँ ठिक छ यतिकै।
होइन, मुक्ति।
अनि सो गाइज हामी चाहिँ घरतिर आयौँ होइन, अनि अलिअलि लाग्यो होइन।
मैलो गर्नुपर्ने भयो।
अनि त्यही हो, अब त्यस एकदमै रमाइलो भयो। Big shout out to Mister Tamang, happy birthday once again. एकदमै त्यो छुट्टै किसिमको रमाइलो भयो। अनि हाम्रो भेटघाट पनि भयो, सबैसँग मजाले क्लोज भएर बोल्दाखेरि चाहिँ एकदमै रमाइलो भयो होइन। आजको दिन यस्तो भयो, आउने दिनहरूमा सबैजनाले बर्थडे पार्टी चाहिँ यस्तो गर्नुपर्ने हुन्छ है होइन। यो वाला चाहिँ बर्थडे पार्टी दिनु पऱ्यो क्या होइन। अनि एकदमै रमाइलो भयो। अनि thank you so much to all of you, यति धेरै खुसी लाग्यो। अनि this much for today, see you next vlog. अझै दामी दामी आउनेछ, अझै दामी दामी गर्न चाहन्छौँ हामी लाइफमा। एकदमै सबजना माया गर्नुभएको छ। Thank you so much to all of you, यति धेरै माया गरिदिएकोमा धेरै धेरै धन्यवाद। And this much for today. कस्तो लाग्यो vlog? Thank you so much केटा हो, झ्याप भइसक्यो, अब सुत्नुपर्छ।
के मेरो झ्याप भइसक्यो हो। ल see you in the next vlog guys है। ल रमाइलो गर।